हेलो, महाभारत गाउँपालिकाको अवस्था चाहिँ हाल यस्तो छ है। लास्टै गर्मी भइसकेको रहेछ गाउँमा चाहिँ। बनेपा चाहिँ लास्टै चिसो थियो। बाइकमा हिँड्दाखेरि चाहिँ ज्याकेटै लगाएर हिँड्नुपर्ने अवस्था थियो भने महाभारत गाउँपालिका हामी अहिले बुढाखानीमा छौँ। त्यहाँ यता चाहिँ खासै गर्मी त्यति चिसो रहेनछ, लास्टै गर्मी भइसकेको रहेछ। यो सडक चाहिँ बन्दैछ, यता चाहिँ बनिरहेको अवस्था छैन, खण्ड खण्ड भएर काम भइरहेको छ। अबको एक दुई वर्षमा यो पनि फुल्ली कम्प्लिट हुन्छ होला भन्ने आशा गरेको छु। पक्कै पनि महाभारत गाउँपालिका कान्छालाल जिम्बा अध्यक्षज्यूले यतिको विकास गरिदिनु भएको छ, हामी खुसी छौँ। हामी उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ, यो विकास गरिदिनु भएको छ। मैले पहिला पनि भनेको थिएँ, मैले पहिला पनि भिडियो बनाइसकेका थिएँ यो पहिलोपटक यो सडक खण्डको त्यति बेला र अहिले अलिक फरक भयो। त्यो बेला चाहिँ यता खण्ड खण्डमा पनि काम भइरहेको थिएन भने अहिले चाहिँ खण्ड खण्डमा काम भइरहेको छ। एउटा खण्ड उता पनि अति नै हामीले देख्यौँ भने यता चाहिँ यो बुढाखानी त्यस्तो चाहिँ भएको छैन। यहाँ तल के भन्छ भोगल डाँडा हो, भोगल डाँडा सडक खण्ड चाहिँ अलिकति निर्माण भएको छ। त्यो पनि तपाईँहरूले भिडियो देख्नुहुनेछ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला भन्न चाहन्छु। ल हामीसँग मिल्यो भनेदेखि त बनाउनु त कुन ठुलो कुरो भयो र, ठुलो कुरै छैन, समय नै लाग्दैन नि त। चाहनु पर्यो, चाहेपछि विकास गर्न सम्भव छ। हाम्रै पालामा विकास नगर्न मात्रै हो सम्भव नभएको। अब विकास गरिसकेपछि पक्कै पनि सम्भव नै हुनेछ, त्यही भन्न चाहन्छु। ल हाम्रो यो चाहिँ सडक खण्डको बाटो चाहिँ यस्तो रहेको छ। तपाईँहरूलाई बाटो कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि तपाईँहरूले यसलाई अब अझै पनि राम्रो बनाउन चाहनुहुन्छ भने अथवा तपाईँहरूको केही छ भने, भनाइ केही छ भने, धारणा केही छ भने कमेन्टमा राखिदिनु होला। त्यसलाई पनि अर्को भिडियोमा समेट्ने कोसिस गर्नेछु। ल हामी चाहिँ महाभारत गाउँपालिका वडा नम्बर 4 बुढाखानीको सडक खण्डमा छौँ। अहिले चाहिँ हामी बनेपबाट आउँदै हो। केही समयपछि हामी बारबेसी पुग्नेछौँ भने बारबेसीसम्मको भिडियो तपाईँहरूलाई म देखाउनेछु सडकको। हेर्न सक्नुहुनेछ तपाईँहरूले। महाभारत गाउँपालिकाको खण्ड खण्डको हुन्छ नि, जुन गाउँ गाउँ जाने, वडा वडा जाने सडकको चाहिँ म भिडियो लिएर आउनेछु। पक्कै पनि समय मिलाएर म भिडियो बनाउनेछु भन्दै आज चाहिँ म यो बुढाखानी बारबेसी सडक खण्डमा छौँ। त्योभन्दा तलतिरको सडक खण्डको भिडियो तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ भने अब चाहिँ म बाँकी अरू अरू सडक खण्डको पनि भिडियो लिएर आउनेछु। च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। अब महाभारत गाउँपालिकालाई एक्सप्लोर गरौँ भन्ने हिसाबले महाभारतमा जति विकास भएको छ त्यतिको चाहिँ प्रचार भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर महाभारत गाउँपालिकालाई अब चिनाउनुपर्छ। महाभारत गाउँपालिकामा जतिको विकास भएको छ त्यो विकास चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ मेरो मूल उद्देश्य हो। त्यो उद्देश्यले गर्दाखेरि चाहिँ यो भिडियो घरिघरि बनाइरहेको छु। यस्तो छ, यो चाहिँ बनाउँदै गरेको बाटो हो। यो चाहिँ अहिले अस्ति बर्खाले चाहिँ पुरेको अवस्था छ, माथिबाट पहिरो आएको अवस्था छ भने तलतिरबाट पनि पहिरो गएको अवस्था छ। भर्खेर भर्खेर यसरी बनाएको अवस्था छ। यता पनि यस्तो छ, बनाइसकेको अवस्था छ बाटोको। है साथीहरूलाई हाम्रो महाभारत गाउँपालिका चाहिँ तपाईँहरू पनि पक्कै पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि हाम्रो महाभारत गाउँपालिका रेसिङको लागि, राइडको लागि आउन सक्नुहुनेछ। आउनु welcome छ हाम्रो महाभारतमा।
महाभारत गाउँपालिकालाई पनि एक्सप्लोर गरिदिनु होला। तपाईँहरूले जे जति सक्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भिडियो बनाउने, आफ्नो प्रतिक्रिया दिने गर्नु होला। गाडी आयो, धुलो धुलो खाने भयो। यताबाट पो साइड दिनुभएको छ त काकाले। हेलो काका, धुलो नखानु नि यार। तेरिका के साह्रो धुलो खानु पर्यो। त नगरौँ न यार यहाँ त। Oh my God. Ooh. What? Oh. Whoa, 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 whoa. एकदमै बाटो बनिरहेको अवस्था छैन, यता पनि बन्दैछ। अब कहिले काम सुरु हुने हो, यता पनि काम सुरु हुन्छ, तर अहिले चाहिँ यता निर्माण कार्य भइरहेको चाहिँ छैन। तैपनि बाटो चाहिँ राम्रै छ, योभन्दा धेरै राम्रो राम्रो तलतिर तलतिर छ। जनमुक्ति राजमार्ग यहाँबाट तल भालेटार पुगेपछि हामी भेटिन्छौँ यो सडकबाट। मुक्ति राजमार्गको पनि मैले तपाईँहरूलाई खण्ड खण्डको भिडियोहरू बनाएर ल्याएको छु, ल्याउने छु पनि। मैले अस्ति भिडियोमा भनेको थिएँ नि, म एकचोटि महाभारत गाउँपालिका वडा नम्बर 8 घरती छाते गोकुले सडक खण्डको भिडियो चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु भनेर कुरा राखेको थिएँ। पक्कै पनि त्यो भिडियो पनि तपाईँहरूलाई कुनै न कुनै दिन ल्याउनेछु। माया गरिदिनु होला भन्न चाहन्छु। मेरो आफ्नो भनाइ राखिदिनु होला। मेरो भिडियो चाहिँ जसले हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने यहाँ हेर्नु होला। महाभारतको सडक खण्डको चाहिँ मैले खण्ड खण्ड बनाएर भिडियोहरू बनाएको छु। होइन, त्यही भन्न चाहन्छु। अरू त के भन्नु र खै, त्यति साह्रो बोल्न पनि आइरहेको छैन। अहिले चाहिँ हामी ठ्याक्कै वडा नम्बर 3 र 4 जाने बाटो आइपुग्यौँ। यहाँबाट चाहिँ हामी वडा नम्बर 3 जान्छौँ भने यहाँबाट चाहिँ हामी वडा नम्बर 4 हुँदै जान्छौँ। ल, एउटा बाटो बाहिर आयो, सिधा गयो भने चाहिँ हामी वडा कार्यालय बागेसी पुग्छौँ भने तलतिर राइट साइड तलतिर जाने हो भने चाहिँ मिरुङको बाटो ठाडै हुँदै तपाईँ वडा नम्बर 3 हुँदै जान सक्नुहुनेछ भने यहाँ यताबाट देब्रेबाट चाहिँ सिधै बाटो महाभारत गाउँपालिका वडा नम्बर 4 पुगिन्छ। जहाँबाट गए पनि तपाईँको बाटै बाटो छ, बाटो चाहिँ धेरै राम्रो छ। बाटोको अवस्था बहुत अच्छा है। देखो ना, देखो ना, क्या बहुत अच्छा नहीं। छ यो टन्डी चाहिँ यो अफरोडको लागि एकदमै बेस्ट क्या, बवाल बेस्ट। यसको पावर पनि त्यति साह्रो नभएको भएर चाहिँ रक्काउने पावर चाहिँ हुँदैन यसको होइन। यसको चाहिँ स्मुथली भित्रबाट नै पावर आउने हो। त्यही भएर चारवटा सकको कारणले गर्दाखेरि यो चाहिँ जस्तोसुकै यस्तो जोल्डिङमा पनि लचक लचक हुन्छ, त्यस्तो साह्रो अप्ठ्यारो दिँदैन। ल यस्तो बवाल छ नि यो टुटान्टी बजाजको। यो बाटोमा चाहिँ डट बाइक कुदाउन पायो भने चाहिँ बवालै हुन्छ। डट बाइकमा चाहिँ वान मिस्टेक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पुल, कलभर्ट भन्दो रहेछ यसलाई होइन, पुल भन्दा पनि। यो चाहिँ हाम्रो यहाँबाट पुग्छौँ। वडा नम्बर 4 कार्यालयमा पुग्नेछौँ। साथीहरू, हामी चाहिँ वडा नम्बर 4 कार्यालयमा आइपुग्न लाग्यो। त्यहाँ पारी हो। ल आइपुग्यौँ हामी। पारी जुन देख्नुभएको छ त्यो चाहिँ 4 नम्बर वडा कार्यालय हो। घाँस लिएर आउनु भएको रहेछ मामाले। ल साथीहरू, आइपुग्यो हामी। ल साथीहरू, आइपुग्यो हामी फाइनल्ली मावत गाउँपालिका वार्ड नम्बर 4 को भवनी। यो।